गरेर आएको नि हामी गाउँमै हो होइन। अनि अहिले यो घर चाहिँ फेरि सहर बजारको जस्तो देख्छ होला, तर हामीले अब गाउँमै हामीले ढलान घर बनाएको नि त होइन। अनि यो चाहिँ यही हाम्रो घर हो। अनि तल नि घर छ हाम्रो, तिनवटा घर छ, खासमा दुईवटा हो होइन। अनि अब यो चाहिँ नयाँ घर हो एउटा।
तिनवटा छ।
म चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरू चाहिँ यस्तो त्यो प्राङ स्याङ यस्तो उता ह्याङड्याङ यस्तो यस्तो चिजहरूको चाहिँ माग नगरिदिनु होला।
पुरानो घर अनि माथि
किन भन्दाखेरि मलाई चाहिँ त्यस्तो चिजहरूमा इन्ट्रेस्ट लाग्दैन। अरूको फिलिङसँग खेलेर होइन, अरूलाई झुकाएर रुवाएर त्यो जब त्यस्तो त्यस्तो त्यो राम्रो होइन नि त।
पछि प्र्याङ्क भनिदिन्छ कि
त्यस्तो मान्छेलाई झुकाउने काम चाहिँ कहिले गर्नु हुँदैन होइन। मलाई झुकाउने मान्छे देख्दा नि रिस उठ्छ, आफूलाई पनि मान्छेले झुकाउन मन लाग्दैन। लेकाली मैच्याङबाट चाहिँ र मैच्याङ युट्युब च्यानलबाट चाहिँ जहिले पनि तपाईँहरू यो चाहिँ यो अपेक्षा यो के होस् राख्नु होला कि अब म एउटा नेपालमा छु, म नेपालको एउटा छोरी मान्छे हो होइन।
प्र्याङ्क भिडियो चाहिँ आउँछ।
छोरीबाट म बुहारी भइसक्यो, जे भए पनि एउटा चेली हो होइन। अब जे भए पनि एउटा नेपाली हो नि त म होइन। म एउटा नेपाली भएपछि एज अ गाउँको एउटा नेपाली भएपछि, सहर बजारमा बस्ने नेपाली होइन कि गाउँमा बस्ने नेपाली भइसकेपछि चाहिँ गाउँघरमा के कस्तो हुन्छ, गाउँले जीवन, गाउँले परिवेश, त्यस्तो त्यस्तो चिजहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। र थप अरू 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 कुराहरू भनेको चाहिँ अब त्यो बाइक साइक कुदाउनेहरू पनि हुन्छ मेरोमा हल्का होइन। राम्रो राम्रो ठाउँहरू घुम्ने, बाइक राइडहरू गर्ने, गाउँघरै घुम्ने कि त्यो किन धेरै त्यो सहर सहरमा किन घुम्न जानै पर्छ भन्ने छ छैन नि त होइन। जानु पनि मन लाग्दैन कि फेरि बजारतिर एक दुई दिन गयो भने नि वाक्क दिक्क लागेर आउँछ। अन्त मबाट चाहिँ त्यो तपाईँहरूलाई त्यस्तो त्यस्तो चिजहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होइन च्याङ्बा। अब मेरो अहिले बिहा गरेपछि चाहिँ झन् मेरो उतापट्टि मेरो च्याङ्बाले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, अनि मेरो अरू फ्यामिलीहरूले पनि सपोर्ट गर्नुहुन्छ।
फ्यामिलीहरू पनि सपोर्ट छ नि त।
अहिले यतिको त्यही हो गाइजहरू, प्राङ्क स्याङ चाहिँ मलाई हान्नु मन लाग्दैन। धेरैजनाले चाहिँ अब लभ स्टोरी सुनाउँ सुनाउँ भन्नेको कारणले चाहिँ एक दिन चाहिँ हामी लभ स्टोरी भिडियो पनि ल्याउनेछ। सो भोलि मर्निङमा चाहिँ के भन्छ अरे एउटा भ्लग आउँदैछ मर्निङमा। अहिले एडिटिङ पनि गरेको छैन, एडिट सिडिटको कामहरू के त्यो पनि गर्न सुरु गरेको छैन। एकछिन बसौँ भनेर है यस्तो जाडोमा अहिले निन्द्रा पनि लाग्दैन भनेर।
हजुर
हेलो स्यासमो। अनि के भन्छ अरे भोलि मर्निङमा चाहिँ अब यो 3 लाख सब्सक्राइबरको उपलक्ष्यमा के पुगेको उपलक्ष्यमा होइन ज्याङमा के बोल्नु न,
हजुर हजुर भन्नु न, म सुनिरहेको छु त, म सपोर्ट गरिहाल्छु नि त बोल्न।
के चाहिँ बोल्नु अनि राख्छ राख्छ आज भोलि भिडियो आउँछ हाम्रो।
भोलि भिडियो आउँदैछ आजको होइन?
च्याङ्बा यो के हो
के रहेछ
उयो भन्दैछ कताभरि गर्छ ऊ
यसको रहेछ कि के गइगयो हो, के को रातो रातो रहेछ क्या, के हुँदैन त्यसले
निकालिदेऊ है, छ्या ट्याप ट्याप टाँस्छ जुम्रा क्या।
त्यो होइन है, कहाँ जुम्रा हुन्छ
मेरो झुम्रा पऱ्यो भने हेरिदिन्छ तपाईँले,
हेरिदिन्छ,
तपाईँले आउँछ
आउँछ नि त जुम्रा हेर्नु त के हुन्छ।
ए त्यो चाहिँ झुम्रा छैन,
बच्चातिर चाहिँ हुँदो रहेछ, अहिले त अब सफा सुग्घर धेरै भइसकेपछि त हुँदैन रहेछ।
हुँदैन रहेछ है। क्युएनए भिडियो चाहिँ अब हामी भोलि चाहिँ कि भोलि कि पर्सि चाहिँ म माइत जाँदैछ। अनि भोलि मर्निङमा भ्लग अपलोड गरिसकेपछि चाहिँ म माइत जानेछु भोलि कि पर्सि होइन।
हजुर
भोलि अब डेन्जर हिउँ पऱ्यो भने चाहिँ जाँदिनँ होइन, पानी पऱ्यो हिउँ पऱ्यो भने चाहिँ जाँदिनँ, अब परेन भने चाहिँ जानुपर्छ होइन।
पानी पऱ्यो त्यस्तै भयो भने त
तर त्यस्तो पानी हेर्दा त कस्तो हिउँ पर्ला जस्तो भइरहेछ नि,
आज अलिअलि त पानी पऱ्यो आज, अब आज जस्तै अब राति भयो भोलिसम्मसम्म बिहानसम्म
के हुन्छ हेर। अनि माइत पनि जानु पऱ्यो नि त। मैले कति धेरै सम्झेको छ मेरो आमा बालाई, अनि मेरो सानो पेमा ढोल्मालाई, अनि मामलाई कति धेरै सम्झेको छ। माइती जानु पाएको छ, कहिले मलाई त माइती जानु पाउँछ जस्तो हुँदो रहेछ।
अब जाने नि त भोलि अब हुन्छ नि।
खै बिहा गरेर नि अब 17-18 दिनै भइसक्यो। 26 आज कति गते हो,
आज कति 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 थाहा छैन मलाई त,
कति गते हो साथीहरू आज?
कति कति खै 13 जस्तो, 13 जस्तो लाग्छ।
13 गते। 13 गते भनेपछि 26 गते बिहा भएको, 26 27 28 29 30 31 30 भनेपछि 13 14 15 16 17 18 दिन, 18-19 दिन भइसक्यो बिहा भएर। अनि माइती जान पाउँदा त 17-18 दिनै भयो होला। अनि कति खुसी हुँदो रहेछ साथीहरू। अब म माइत जान च्याङ्बा, अब म त 5-6 दिन बसेर आउने मजाले।
म त
घरमा चाहिँ काम कसले हेर्छ त अनि? तपाईँ काम मलाई पुऱ्याइदिएर तपाईँ फर्किनु, म चाहिँ बस्छ उता।
अनि अब आमा पनि आउनुहुन्छ कि के यता?
आएन भने म त बस्छ टन्नै।
हुन्छ, म नि काम छ नि त यताउता जानुपर्ने होइन त।
हुन्छ, म बिना त सुनसान हुन्छ होला नि च्याङ्बा, म बिना त सुनसान हुन्छ होला नि। तर यो 17-18 दिनमा मलाई त लेकमै बस्ने बानी भइसक्यो।
यतै अब के भन्दा के
बिहान उठ्यो होइन, अनि यता तल घर गयो, अलिअलि काम गर्यो, माथि घर आयो, खाना बनायो। अनि खाना बनाउने पनि अलिकति बानी गयो कि आजकल चाहिँ। अनि पहिला पहिला बिहा गर्दा त्यति साह्रो बनाउँदैन थियो।
पहिला चाहिँ होइन, अगाडि चाहिँ।
अनि लेकमै बस्ने। अस्ति म एक दिन बजारमा दिदीको त्यो के भन्छ अरे, दिदीको त्यो के अरे, दिदीको घरमा गएको, मलाई त बस्नै मन लागेन कि।
के हो नि यो?
तपाईँले एउटा कुरा भनिदिन्छु कि म, भन, सुन्नु त, उहाँहरूले सुन्छ कि होइन?
भन्नु त। ल ल ल
थाहा भयो
भयो।
के भनेको मैले भनेर, के भनेको मैले
भरे बनाउला। कति बज्यो है?
होइन, एउटा गोप्य कुरा थियो कि। अन्त
भोलि फेरि जानुपर्छ।
च्याङ्बा म गीत गाउँछु, तपाईँ च्याट्याक यस्तो यस्तो गर्नु न, तपाईँले गर्थ्यो त।
ल ल जस्तो हेर्नु के अरे त?
अलिकति यता आउनु न, अन्त देखेन त।
आउँछ आउँछ।
अन्त
किन लाज आएको त?
मलाई त लाज लागिहाल्छ नि केटी मान्छेलाई त।
त्यत्रो नाच्ने मान्छे जो मान्छे जस्तो त्यसले त्यस्तै कमेन्ट गर्छ कि त्यस्तै भन्छ कि।
हो,
त्यही भएर मान्छेले यस्तो भन्छ उस्तो भन्छ भनेर ननाच्ने होइन नि त, त्यस्तो सोच्नु हुँदैन नि त।
सोच्नु हुँदैन
कमेन्टबाटै थाहा हुन्छ नि त को मान्छे कस्तो भनाइबाटै। राम्रो राम्रै कमेन्ट गर्छ, नराम्रो छ नि नेट भएको मान्छेले नराम्रो कमेन्ट गर्छ कि। एउटा चिजमा हेर्ने नजर धेरै पर्छ।
हो।
कति बज्यो कि फेरि भोलि फेरि पानी परेन भने त छिटो जानु।
एकछिन त बस्ने हो बिचरा, कतिजनाले काम छोडेर हेर्दै होला। धेरै धेरै धन्यवाद। सो मैच्याङ युट्युब च्यानलबाट चाहिँ भोलि बिहान मर्निङमा भ्लग आउँदैछ गाइस। मेरो च्याङमा चाहिँ घर घर सुत्छ, अनि मैले चाहिँ एडिट गर्छ। फेरि गीत गाउनु न अरे। के लाग्यो भन्नुभयो, के लाग्यो च्याङ्बालाई यसो त के लाग्यो, के लाग्यो भन्नुभयो, के लाग्यो च्याङ्बालाई यसो त के लाग्यो। हेरिदेऊ न बनबो हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। हेरिदेऊ न बनबो हेरिदेऊ, टुना र मुना फुकाइदेऊ। मन छाडे च्याङ्बालाई ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर। आमा
के
के हो त्यो?
के बिरालो आयो क्या?
नयाँ गीत हो कि के हो यो?
अहिलेसम्म त मैले यस्तो गीत त के
अब त मलाई मन छैन गाउँ छोडेर, यस्तो यस्तो नि गर्नु के टाइम टाइममा यस्तो राम्रो देख्छ नि, सुन्छ नि। अन्त
हेमराज जस्तो देख्यो भने के गर्नु?
कि त्यसले मात्र गर्छ र?
अघि नै गीत त मैले कहिले सुनेको थिएन नि त, आफै बनाएको गीत त्यतिकै हेर्दैन बोन्बो के भन्नु चाहिँ क्या
कुन गीत, कुन चाहिँ? ए के लाग्यो भन्नुभयो, के लाग्यो हो च्याङ्बालाई यसो त के लाग्यो, के लाग्यो भन्नुभयो, के लाग्यो च्याङ्बालाई यसो त के लाग्यो, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, मन छ रे च्याङ्बालाई ज्यान पनि छ रे त्यसलाई, मन छ रे च्याङ्बालाई ज्यान पनि छ रे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई, मुखले ठिका मानाले धिका पारेको हो कि, बिहे गरेको 2-4 दिनमा सब त ल्याउने पो हो कि, ल्याउँछ कि ल्याउँदैन है?
पनि छ अरे। ल्याउँदैन ल्याउँदैन है। 2-4 दिन मात्रै बिहे गरेर 18 दिन 17 दिन भइसक्यो,
के बिहार के त 1-1.5 महिनापछि ल्याउँछ कि?
2-4 दिन भनेको छ अनि कहाँ
प्यारो लाग्छ होला नि अन्त,
अनि कहाँ अरे?
सुरु सुरुमा प्यारो लाग्छ होला होइन गाइजहरू? बिहा गरेकोहरूले यसो कमेन्ट गरिदिनु है। रात दिनको छ मेरो स्वर कस्तो भएछ, लेकको चिसो पानी खाएर यो पुरै त्यो केस भएछ क्या। मै त जानु पर्ने हो कि ल।